नेपाल कम्युनिस्ट पार्टीका नेता शङ्कर पोखरेलको नेतृत्वमा गठन भएको 5 नम्बर प्रदेश सरकारको 6 महिना पुगेको छ। यो अवधिमा संसदमा पेश भएका 16 कानुनमध्ये प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक बाहेक 15वटा प्रमाणीकरण भइसकेका छन्। दर्जनौं कानुन बनाउन बाँकी छ। सैद्धान्तिक सहमति लिएर मस्यौदा तयार भइरहेको बताइएको छ।
कानुनहरू हाम्रो कम्प्लिटली अहिलेसम्म सबै बनिसकेको अवस्था छैन, तर अन्तिम अन्तिम चरणमा पुगेको छ अवस्था हो। जस्तै औद्योगिक क्षेत्र उद्योग सम्बन्धी कानुन, त्यस्तै तपाईँको चाहिँ पर्यटन क्षेत्रको कानुन अनि वन क्षेत्रको कानुनहरू यी सबै चाहिँ हाम्रो ड्राफ्ट तयार भइसकेको छ र यसलाई चाहिँ फाइनल गर्न बाँकी नै छ।
68 दरबन्दी स्वीकृत भएको सामाजिक विकास मन्त्रालयले पनि कुनै कानुन र कार्यविधि बनाउन सकेको छैन। कानुनका विधेयक तयार भइरहेको बताइएको छ।
अत्यावश्यक कानुनहरू जस्तै कार्य विभाजन नियमावली, कार्य सञ्चालन नियमावलीदेखि लिएर स्थानीय तहले कानुन निर्माण गर्ने प्रक्रिया सम्बन्धी ऐन, मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन लगायत थुप्रै 13वटा कानुनहरू प्रदेश सभाले पारित गरिसकेको अवस्था छ।
संसदको हिउँदे अधिवेशन सुरु हुँदा पर्याप्त कानुन प्रदेश सभामा पठाउने गरी कानुन मन्त्रालयले काम गरिरहेको छ।
प्रत्येक मन्त्रालयले आफ्नो कार्य विभाजन नियमावली र संविधान अन्तर्गत रहेर बनाउने कुरा हो, होइन? अब यस मन्त्रालयले पठाउने विषयमा हाम्रा 3-4वटा ऐन चाहिँ आगामी संसद अधिवेशन सुरु हुने बेलामा जाने सम्भावना।
बजेट कार्यान्वयन पनि दायित्व रहेको प्रदेश सरकार कानुन अभावमा अल्मलिएकाले कानुन निर्माण जरुरी देखिएको छ।